दर्शकवृन्द नमस्कार, हामी सिधापट अनलाइन टेलिभिजनको विशेष फिल्ड रिपोर्टिङमा रहेका छौँ। यहाँलाई अवगत अनि जानकारी छ, आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य को लागि उम्मेदवारी जुन निर्वाचन हुन गइरहेको छ, निर्वाचनको लागि नेपाली कांग्रेस पार्टीको तर्फबाट दाङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएका नेपाली कांग्रेसका
माननीय
पूर्व माननीय हुनुहुन्छ हामीसँग योगेन्द्र चौधरी हुनुहुन्छ। यति बेला घर दैलोमा हिँडिरहनु भएको छ। सम्पूर्ण मतदाता माझ पुग्दै गर्दा के छ अवस्था, हामी उहाँसँग थोरै जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
घर दैलोमा पुगिरहनु भएको छ, के छ माहौल, के पाउनु भएको छ यति बेला मतदाताहरूबाट प्रतिक्रियाहरू?
नै मतदाताहरू उत्साहित हुनुहुन्छ। देशव्यापी रूपमा काङ्ग्रेसप्रतिको जुन लहर आएको छ क्षेत्र नम्बर 1 मा पनि त्यो लहर मैले भेटाएको छु हैन। आम मानिसको विश्वास जागेको छ, नेतृत्वप्रतिको विश्वासले। केन्द्रमा नयाँ नेतृत्व आउनु भएको छ, आफ्नो देश कसरी बनाउँछु भनेर आफ्नो भिजनहरू प्रत्येक दिन सामाजिक सञ्जाल मार्फत बताइराख्नु भएको छ।
हजुर।
अनि सबै जसरी चाहिँ देश बनाउने बहस एक्सपोज गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि एउटा बौद्धिक जमातको आकर्षण बढेको छ र भरोसा बढेको छ। त्यसै त्यसको प्रभाव प्रत्येक समुदायमा, प्रत्येक वर्गमा परेको छ। यहाँ पनि त्यसको प्रभाव परेको मैले पाएको छु। आम जनता उत्साहित हुनुहुन्छ, आम मतदाताहरू उत्साहित हुनुहुन्छ रुखमा मतदान गर्नका निम्ति। उहाँहरू वर्षौँसम्म गठबन्धनको कारणले मतदान गर्न नपाउने परिस्थिति बनेको थियो। अहिले चाहिँ आम काङ्ग्रेसजनहरू, बौद्धिक जमातहरू काङ्ग्रेसमा रुख चिन्हमा मतदान गर्नका निम्ति मैले एकदमै सकारात्मक भेटाएको छु।
यो दाङ क्षेत्र नम्बर 1 बाट पटक पटक चाहिँ निर्वाचनमा उम्मेदवारहरूलाई चाहिँ आफ्नो अमूल्य मत दिएर निर्वाचित गराएर पठाउनुहुन्छ, तर विकासले त्यति भने जति गति ल्याउन सक्नु भएन भन्ने चाहिँ मतदाताहरूको यताकता धेरै गुनासोहरू सुनिने गर्छ। अब यो निर्वाचन पछाडिको चाहिँ जस्तो यहाँ निर्वाचित भइसकेपछि के रहन्छ यो दाङ क्षेत्र नम्बर 1 मा समग्र विकास?
यही प्रश्न मेरो पनि छ। 2070 सालमा म संविधान सभा सदस्य हुँदा राप्तीमा मैले तत्कालीन भौतिक मन्त्री विजय कुमार गच्छेदालाई भनेर सिसिनियाको पुल, हसनापुरको पुल, सतबरियाको पुल र यो कालीपुरको पुल पक्की पुल बनाउन लगाएको थिएँ। त्यसपछि लमीको स्वास्थ्य चौकीको स्तर उन्नति गर्न लगाएको थिएँ र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यति बेलाको स्वास्थ्य मन्त्री रामजनमजीलाई भनेर त्यसलाई प्रक्रिया अगाडि बढाउन लगाएको थिएँ।
हजुर।
त्यो बाहेक म त्यसपछि जनप्रतिनिधि हुन पाइनँ र त्यस पश्चातको हुने जनप्रतिनिधिलाई खासै ठुलो योजनाहरू ल्याउन सकेनन्। र मैले पनि तपाईँले गरे जस्तै प्रश्न गरिरहेको छु र जनताको पनि त्यही गुनासो छ, किन हामी कहाँ केही पनि हुँदैन होइन, सधैँ भोट हाल्यो केही पनि विकासहरू देख्न पाइन्न भन्ने उहाँहरूको छ। त्यसैले मैले भनेको छु विकल्प म दिन्छु, म हो, मलाई चाहिँ विश्वास गर्नुहोस्, विगतमा काम गरेर देखाएको छु होइन। र मैले चाहिँ यसपटक काम गर्ने अवसर पाएँ भने तपाईँले फेरि पनि यो गुनासो गर्ने ठाउँ दिने छैन। विगतकोले काम गर्न सकेन, त्यसैले त नयाँ रोज्ने हो नि। लोकतन्त्रको सुन्दर पक्ष पनि त यही हो नि, काम गर्न नसकेपछि जनताले विदाई गर्छन्। र मलाई लाग्छ मेरो पहिला गरेको कामको आधारमा, मूल्याङ्कनको आधारमा र मैले यो क्षेत्रमा गरेको मेरो राजनीतिक समर्पण, मेरो त्याग, मेरो सङ्घर्ष, यी सबै कुराहरू मलाई यो क्षेत्रका जनताले मतदान गर्ने एउटा आधार हो भन्ने लाग्छ मलाई।
यति बेला ठ्याक्कै प्रमुख अहिले दुई चारवटा एजेन्डा यसो हाम्रो दर्शकहरूलाई बताइदिनु के छ?
पहिलो कुरा त यो क्षेत्र किसानहरूले भरिएको क्षेत्र हो, त्यसैले वर्षेनी किसानहरूले भोग्दै आएको एउटा मलखादको समस्यालाई अब सधैँको लागि समाधान गर्नुपर्नेछ। यो अभाव सधैँ भइरहन्छ। दोस्रो कुरा, राप्ती नदीको यो तटबन्धन पुरै अझै हुन सकेको छैन। त्यति बेला दीपक गिरी सिँचाइ मन्त्री हुँदाखेरि 10 वर्षे यो राप्ती नदी तटबन्धनको निम्ति प्रोजेक्ट बनाएर जुन अहिले कार्यान्वयनमा छ त्यो पर्याप्त भइरहेको छैन। यसलाई अलिक तीव्र गति दिनुपर्नेछ र पैसा खोज्नुपर्नेछ। यो सँगसँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो हुलाकी राजमार्गलाई नेपालगञ्जसम्म कनेक्ट गर्नुपर्नेछ, सुचारू गर्नुपर्नेछ।
हजुर।
यो के अरे
कालापाती।
कोइलाबासको सडक त्यहाँ कोइलाबाससम्म पुग्यो, लमी कोइलाबास सडक। हामीले त्यहाँ के अरे नाका खोल्न सके, के अरे भन्सार खोल्न सकेका छैनौँ। त्यो भन्सारलाई सुचारू गर्नुपर्नेछ। बिचको बाटो यो दामोदर सडक, यहाँको देउखुरीको दामोदर सडक सुचारू गर्नुपर्नेछ, दुई ठाउँमा पुलहरू बनाउनु पर्नेछ सानसाना। यो सँगसँगै यता धरनातिरको पनि दामोदर सडकलाई सुचारू गर्यो भने मलाई लाग्छ मुख्य अहिले अलिक ठुला योजनाहरू गर्नुपर्ने यी नै छन्। यो सँगसँगै यो दाङमा चाहिँ राजधानी आएको छ, प्रदेशको राजधानी, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्नेछ, तीव्र गतिमा विकास हुनुपर्ने हो, तर त्यसको विकासको गति लिन सकिरहेको छैन। यसलाई चाहिँ अलिक तीव्रता दिनुपर्नेछ यसको गतिलाई। यी नै कुरा छन् अहिले मेजर इस्यु।
समग्र दाङ क्षेत्र नम्बर 1 को चाहिँ विकासको लागि यहाँ चाहिँ अहोरात्र खट्नुहुनेछ।
यो सँगसँगै अब एउटा युथहरूलाई पनि सँगै लिएर जानुपर्नेछ। युथको अपेक्षा हामी स्पोर्ट्स सेक्टरमा चाहिँ पर्याप्त मात्रामा सरकारको लगानी भएन, हामीले चाहिँ आफ्नो भविष्य देखिरहेका छैनौँ। त्यसैले स्पोर्ट्स क्षेत्रमा पनि यसलाई काम गरेर स्पोर्ट टुरिज्मतर्फ चाहिँ हामीले परिस्थिति बनाउन सक्यो भने त्यो स्पोर्ट टुरिज्मले पनि आय स्रोत पनि बढाउने, मान्छेले आफ्नो युथहरूले आफ्नो भविष्य पनि देख्ने नै सबै कुराहरू गर्नुपर्ने स्थिति देख्छु।
अन्तमा हाम्रो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र आम मतदातालाई यहाँले के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूसँग मेरो आग्रह छ कि हरेक उम्मेदवारहरूको विगत हेर्नुहोस्, कसले कति धेरै देउखुरी क्षेत्रको निम्ति योगदान गरेको छ, त्याग गरेको छ, समर्पण गरेको छ। राजनीति भनेको त्याग, तपस्या र समर्पण हो। यो त्याग, तपस्या र समर्पण कुन व्यक्तिले धेरै गरेको छ र विगतमा कसले मौका पाएर कति धेरै काम गरेको छ र को को उम्मेदवार चाहिँ केही नगरिकन खालि सांसद बन्नका निम्ति मात्रै चाहिँ मानिसलाई भ्रमित बनाइरहेको छ, त्यो आकांक्षा देखाइरहेको छ भन्ने कुरा छुट्याउन र सही मान्छे चुन्न आफ्नो उच्चतम विवेक प्रयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र रुख चिन्ह नै विकल्प हो भन्ने मानेर र मैले गरेको योगदानको आधारमा रुख चिन्हमा मतदान गरेर न्याय गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु, विश्वास लिएको छु, भरोसा लिएको छु र मैले रुख चिन्हमा मतदान गर्न अपिल गर्दछु। धन्यवाद।
आफ्नो अमूल्य समय प्रदान गरेर चाहिँ जे होस् यो स्थलगतमै पनि आफ्नो समय दिनुभएको छ, यहाँलाई जितको अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
हस्।